ओके, सो अहिले चाहिँ म खरसाङ आउने काम थियो र आज सन्डे परेको थियो। अनि आएको बेलामा खरसाङको गोर्खे हाटलाई पनि यसो क्यामेरामा लिइराख्छु भन्ने सोचले चाहिँ म यो खिचिरहेको छु। सो आज अलिकति क्राउड चाहिँ कम छ, किन भन्दाखेरि हिउँदोको समयमा विशेष गरेर खरसाङमा जति पनि नानीहरू पढ्नुहुन्छ होइन, फ्यामिली बस्नुहुन्छ, उहाँहरू आफ्नो घर जानुभएको होला अनि सिलगढी पनि झर्नुहुन्छ, त्यो भएर चाहिँ क्राउड चाहिँ कम छ। तर खरसाङको गोर्खे हाट पनि भन्नै पर्दा एकदम सक्सेसफुल हाट हो। अनि तपाईँहरूले यो ठाउँमा के के पाउनुहुन्छ म तपाईँहरूलाई देखाउँछु है। सो यहाँ सबै हाम्रो प्रडक्टहरू बेच्न राखिएको छ, आफ्नै हातले बनाएको प्रडक्टहरू, फुलहरू तपाईँहरूले पाउनुहुँदो रहेछ। अनि यहाँ ठ्याक्कै आएपछि यहाँ तपाईँको ब्यागहरू पनि राखिएको रहेछ। यहाँ मेरो आसेङ हुनुहुन्छ। आसेङले मलाई अस्तिदेखि निम्त्याउनु भएको खरसाङ गोर्खा हाट आउनु न भनेर। सो यो इन्ट्रेस्टिङ सेक्सन छ तपाईँहरूलाई यस्तो खालको सामान चाहिएको छ भने I think यसको लागि त तपाईँ कालिम्पोङतिर जाइरहनु पर्छ होइन। सो यो खरसाङ गोर्खा हाटमै राखिदिएको रहेछ। यो चाहिँ सन्डे नै लाग्छ यो पनि। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो यहाँ जानुभन्दा अगाडि चाहिँ म दिलाराम गोर्खे हाट पनि गएर आएको, अहिले पसेर आएको। दिलाराम गोर्खे हाट चाहिँ भन्नैपर्दा सबैभन्दा कलिलो गोर्खे हाट हो, सायद अस्तिको हप्तादेखि मात्र सुरु भएको हो यो हाट, त्यो हाट चाहिँ। सो त्यहाँ पनि अब अलिक पछाडि आएर मजाले कभर गर्ने हो, तर आज चाहिँ अलिक हतार थियो र म ठ्याक्कै खरसाङ पस्नु पर्थ्यो भनेर चाहिँ हतार हतार आएँ, तर पनि अलिकति त्यहाँ पस्ने काम चाहिँ भयो। अनि मलाई खरसाङ गोर्खे हाटको धेरै यहाँ इन्ट्रेस्टिङ कुराहरू छ, तर तीमध्ये चाहिँ मलाई यो कुरा एकदम मन पऱ्यो। यहाँ चाहिँ अगरबत्ती, आबा अगरबत्ती रहेछ। अगरबत्ती मिन्स धुप रहेछ। तपाईँले बनाउनु भएको यो यहाँकै प्रडक्ट हो यो?
हजुर, यहाँको यो प्रडक्ट। हजुर, सेन्ट मेरिजको प्रडक्ट हो, सेन्ट मेरिज बनाउनुहुन्छ।
सेन्ट मेरिजको? ए, सेन्ट मेरिजमै बनाउनुहुन्छ? ओके ओके, दामी रहेछ यो त। के चलाउनुहुन्छ यो बनाउँदा? I mean हजुर, चारकोल पाउडर हो।
हजुर, चारकोल पाउडर यो, चारकोल पाउडर हो यो।
ए ओके ओके।
यो सिङ्क धुम्प। अन्त यो हाम्रो स्टार्टिङको प्रडक्ट यो स्टार्ट गरेको
अनि यसको उयो चाहिँ तपाईँको फ्रेग्रेन्स चाहिँ?
र मटेरियल फ्रेग्रेन्स चाहिँ हजुर यो सेन्ट हुन्छ यो।
ए
त्यसपछि खालको कस्तुरी हो, मोगरा र चन्दन र साई र केसर चन्दन र
ए ओके ओके। तपाईँको भनेपछि र मेटेरियल सबै तपाईँले तलबाटै ल्याउनुहुन्छ अनि यहाँ चाहिँ खालि म्यानुफ्याक्चर मात्र गर्नुहुन्छ?
तलबाट यहाँ
ए ओके ओके। जे भए पनि हाम्रो सेन्ट मेरिजकै प्रडक्ट रहेछ यो। मलाई इन्ट्रेस्टिङ लाग्यो यो चाहिँ, किनकि यो चाहिँ किन इन्ट्रेस्टिङ लाग्यो मलाई भन्दाखेरि म जहिले पनि गोर्खे हाटमा गएर हुन्छ, thank you.
हजुर हुन्छ, धन्यवाद।
एउटा कुरा चाहिँ भन्ने गर्छु I think कि हाम्रो गोर्खे हाटहरू चाहिँ भइरहेको छ, तर सस्टेनेबल प्रोडक्टै छैन क्या, त्यो खालको फिल गरिरहेको थिएँ नि त मैले। तर यहाँ चाहिँ मलाई यो कुराहरू चाहिँ एकदम यसले चाहिँ मलाई हुन्छ नि अट्र्याक्ट गरिहाल्यो। सो यो चाहिँ सस्टेनेबल प्रडक्ट हो, यो चाहिँ सन्डे बाहेक अरू दिन बेच्दा पनि हुन्छ। सो सँगै त्यस्तै कुराहरू यहाँ छ अब। सो यो चाहिँ हात हतियार है। सो यो पनि गोर्खे हाट बाहेक अन्य दिन पनि बेच्न सकिने हो। हाम्रो कलाकारिता हेर्नुहोस् है, हाम्रो कारिगरी हेर्नुहोस् है। यो तपाईँले बनाउनु भएको प्रायः सबै?
हजुर यो हजुर
कहाँदेखि हुनुहुन्छ तपाईँ?
यो रोहिणीबाट।
रोहिणीबाट। तपाईँ घरमा उयो छ, I mean
यो चाहिँ आरन चाहिँ मेरो सालोको छ हो, त्यहाँ बनिन्छ।
आरन? ए ए तपाईँले पनि बनाउनु भएको छ यसमा कि कुनै प्रडक्ट कि?
यसमा त्यही अब दापहरू बनाउनु, बेडहरू बनाउनु सबै मेरो।
ए दापहरू चाहिँ तपाईँले बनाउनुहुन्छ? ए ओके।
फिनिसिङ, यस्तो फिनिसिङहरू चाहिँ उसले गर्छ, सालोले गर्छ यसको फिनिसिङ।
ए हतियार चाहिँ सालोले बनाउनुहुन्छ, दापहरू चाहिँ तपाईँले बनाउनुहुन्छ। यो छालाको पनि तपाईँले बनाउनु भएको?
हजुर यो चाहिँ मैले बनाएको भन्दा पनि यो चाहिँ नेपालबाट ल्याएको, नेपालबाट मतलब यो गोर्खाहाटबाटै किनेको।
ए ए ल, यो चाहिँ चिम्टा
चिम्टा तावा छ, कन्चरो छ।
तावा, यो सबै आरन तपाईँको रोहिणीमै बनेको?
हजुर होइन, यो सबैभन्दा पनि कतिवटा कुरो त अब यो तपाईँको यो मार्तोलहरू बनिने कुरा आउँदैन होइन, यो चाहिँ अब किनेर ल्याएर हामी त्यो सब पाइना हालेर बेच्छौँ।
कति राम्रो राम्रो। ए हजुर,
यो सबै पाइना हालेर योहरू सब बनाएको, यो काँटा साटाहरू, यो चिम्टा चिम्टा बनिएको हो, यो छुरी हो, यो मैला उठाउने यो बनिएको सबै।
ए ओके। काँट छुरी रोहिणीमै अलैँची टिप्ने,
हजुर यो अलैँची काट्ने अलैँची।
यो रोहिणीकै प्रडक्ट है।
हजुर यो हँसियाहरू यो 550।
आम्मो, हँसिया त के हो, खतरा छ त।
किमाको लागि हेर्नु नि भन्ने कति दामी दामी छ है, दामी छ।
हजुर, हँसिया चाहिँ जोड रहेछ है। ल, हतियारको लागि चाहिँ I think Gorkhe हाट आउनुहोस् तपाईँहरू, किनकि मलाई चाहिँ इन्ट्रेस्ट लागेको चाहिँ यो पनि हो चिम्टा।
हतियार चाहिँ राम्रो आउँछ।
अहिले त कहाँ सबै हुँदैन यस्तोहरू, हाम्रो घरमा छ
कतिको छ?
साह्रो
तर यो चिम्टा चाहिँ। अनि अर्को मलाई मन परेको चाहिँ यहाँ गोर्खे हाटमा यो एउटा क्रुसेको सेक्सन छ, बुन्ने तुन्नेको। कति राम्रो तपाईँको काम, यो सबै तपाईँले बुन्नुभएको हो?
हजुर, मैले बुनेको।
एउटा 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 जामा बुन्न कति टाइम लाग्छ?
तपाईँको अब मजाले बुन्यो भने त अब आज थाल्यो भने भोलितिर तुर्नु सक्छु।
आमा, त्यस्तो छिटो हुन्छ है?
हजुर, एक दिनमा हो। अब यिनीहरू मोजाहरू छ यो।
मोचाहरू त भनेपछि त तपाईँले त घन्टामा बुनिदिनुहुन्छ होला।
हजुर, अब बुनेर मजाले बुन्यो भने चाहिँ सक्छु टाइम।
मजाले टाइम पायो भने चाहिँ
हजुर, नभएदेखि चाहिँ अब यसो उयो गर्दै गऱ्यो भने 3 दिन जस्तोमा।
3 दिन जस्तो लाग्छ है।
हजुर, अहिले पनि बुन्दैछु अब नानी।
सो गोर्खे हाटमा हुन्छ नि, कस्तो छ तपाईँको, राम्रै जाँदैछ सामानहरू?
राम्रो भन्दा पनि अब कोही बेला राम्रै हुन्छ, कोही बेला हुँदैन पनि है।
तर पनि एउटा बजार चाहिँ पाउनु भएको छ।
हजुर, बजार पाएको छु है। अब आइतबारको दिन चाहिँ अब हामीलाई अब हप्तामा एकपल्ट मतलब रेस्ट जस्तो पनि हुन्छ घरबाट पनि।
हजुर।
अब यता हामी सबै साथीहरूसँग भेट्दाखेरि है मजा पनि आउँछ, मन सबैसँग रमाइलो लाग्दो पनि हुन्छ। आफ्नो हातको कला अब यो नखोलेको त अब यो बुनाइहरू थिएन, लुकिराखेको थियो है।
हजुर,
अहिले चाहिँ अब यसरी खोलेर अब बुनेर बेच्दैछु। त्यहाँबाट अब आफ्नो कला पनि एउटा उयो पनि भयो, आफ्नो टाइम पास पनि। हजुर, खुसी छु।
खुसी हुनुहुन्छ? एकदम दामी कुरा। ल, तपाईँले त अन्त फुल टाइम,
हजुर, अहिले पनि स्वेटरहरू पनि बुन्दैछु यहाँ पनि
ल दामी।
बनाउँदैछु।
अन्त तपाईँले फुल टाइम अन्त काम गर्नु पाउनु भयो भने त अन्त दामी हुने रहेछ नि।
हजुर, सबै यो चाहिँ मसिनो नानीहरूको स्वेटरहरू हो। यो चाहिँ अब त्यो 6 महिनासम्मको
अब यहाँ पनि सामानहरू हेर्नु, यता हेर्नु न,
ए सारा
नानीहरूको स्वेटरहरू यस्तोहरू।
यता चाहिँ हेर्नु न,
दामी। यसको प्राइसहरू चाहिँ कस्तो राख्नु भएको छ तपाईँले?
टाढोबाट हेरेर
यसको प्राइस चाहिँ तपाईँको अब भनाइ चाहिँ मेरोमा 500 रुपियाँ छ। अब यसमा घटाउँदा ओर्दा यस्तै 380,
आमा साह्रो सस्तो भने 500 रुपियाँ त अन्त।
हजुर 450सम्म, अब कसले 500सम्म पनि, यो ठुलोहरू चाहिँ 600 पर्छ। अन्त यस्तो मसिनो किचनहरू पनि यो मैले बनाएको।
तपाईँलाई इनकेस नि कसैले अर्डर दियो अरे होइन, नापहरू दिएर यस्तो खालको स्वेटर बनिदिनु न भने तपाईँले ज्याला कति लिनुहुन्छ?
हजुर हजुर हजुर। त्यसको स्वेटरको ज्याला चाहिँ अब ठुलोको बनाए अब मलाई धागो दिनुभयो भने 1000 रुपियाँ ज्याला, 1000 रुपियाँ चाहिँ पर्छ।
हजुर, जस्तो ठुलोकै बनाउनु पऱ्यो भने धागो हजुर पर्छ है,
तपाईँको आफ्नै धागो गऱ्यो भने चाहिँ अब 22सम्म पर्छ। हजुर, 2200।
22सम्म पर्छ है। ल है, सो तपाईँहरूलाई यस्तो क्रुसेको स्वेटरहरू चाहिएको छ या के चाहिएको छ बनाउन चाहनुहुन्छ भने तपाईँहरू खरसाङ हाटमा आएर, खरसाङ हाटमा आएर हाम्रो यहाँ आन्टीलाई अर्डर गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। यो सबै यो के अरे यो उयो टोपी बनाउँछु, के भन्छ यसलाई, नेपाली टोपी।
नेपाली टोपी, आहा, क्रुसे गरेर दामी दामी दामी,
हजुर, यो नेपाली टोपी अहिले चाहिँ अब अलिक अब मान्छेहरू अब बाहिर गएको छ विन्टरले गर्दा। अब तपाईँको फेब्रुअरीदेखि त हुन्छ, चल्छ राम्रो।
राम्रै चल्छ है।
हजुर, राम्रै चल्छ।
हुन्छ, thank you. ल दामी कुरा है।
हजुर।
ल ल यता पनि रहेछ क्रुसेको आइटमहरू, फुड आइटमहरू। ल है, के मजाको देख्यो आज त यो चर्च। ओके, सो देखिहाल्नुभयो, गोर्खे हाट एउटा रेभोल्युसन नै हो होइन, यो हाम्रो मान्छेहरूको लागि एउटा प्लेटफर्म नै बनेको छ आफ्नो कला प्रस्तुत गर्ने। अहिले आन्टीले कस्तो राम्रो कुरा गर्नुभयो क्या, फुल टाइम गर्नु पाउनु भयो भने चाहिँ तर आन्टीले फाड्नु हुने रहेछ क्या। सो यो आइटमहरू पनि रहेछ यहाँ चाहिँ, आजकलको एकदम फेमस कुराहरू है यो। ल पेरेङ्गो होइन यो त, यो त एकदम इम्पोर्टेन्ट कुरा नि हाम्रो लागि त फेरि, यो सजाउनको लागि रहेछ।
हजुर, प्यारिङ्गो,
नाङ्लोहरू चाहिँ
नाङ्गो, प्यारिङ्गो।
फुर्लुङ फुर्लुङ भयो होला, फुर्लुङ भन्छ त्यसलाई फुर्लुङ।
तपाईँहरूले फुलुङ किन्न सक्नुहुन्छ। तर पेरेङ्गो त कहाँ खर्च युजै गर्ने। ओके, यहाँ फेरि हाम्रो दार्जिलिङ फ्रेस होममेड पिकल, तपाईँ अनलाइन पनि बेच्नुहुन्छ होला?
हजुर।
ओके, अनलाइन चाहिँ कस्तो छ तपाईँको, यही नामले छ?
हजुर, यही नाममा छ, यो पेज पनि छ।
सोसियल मिडियामा के छ, पेज छ फेसबुकतिर?
हजुर, दार्जिलिङ फ्रेस होममेड पिकल भनेरै छ page.
ए ओके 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 ओके, ल हेर्नुहोस् है, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ।
बक्खु पनि थियो।
नम्बर पनि ठ्याक्कै देख्दै हुनुहुन्छ होला, कन्ट्याक्ट नम्बर। सो फेसबुकमा पनि यही छ है, दार्जिलिङ फ्रेस होममेड पिकल नै छ। तपाईँहरूले फलो गरेर उहाँकोबाट अचार लिन सक्नुहुन्छ। कति भयो तपाईँले गर्नुभएको?
भेराइटी मैले 2020देखि स्टार्ट गरेको।
आमा, कोभिडको उपज हो क्या भनेपछि यो पनि है।
हजुर, कोभिडको टाइममा नै। हजुर, 2020मा त्यति बेला चाहिँ अनलाइनै गर्दै थिएँ।
ए हजुर,
अनि जब यहाँ हाम्रो हाट स्टार्ट भयो त्यहाँदेखिको चाहिँ स्टल पनि राखेको छु। अनि मेरो अनलाइन पनि जाँदै नै छ अरू बेला पनि।
जाँदै नै छ है।
हजुर,
ओके, सो गोर्खे हाटले गर्दामा प्लेटफर्म पाउनु भएको छ, खुसी हुनुहुन्छ?
एकदमै एकदमै खुसी छु। हजुर,
ओके, ल, so Darjeeling fresh homemade pickle तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ।
भेराइटिज चाहिँ तपाईँको भटमासको छ, भटमास विथ प्रन, गुन्द्रुकको छ, न्युट्रेलाको अचार छ, चिकन छ, बफ छ, अनि टिम्बुर छोप पनि छ त्यहाँनिर। यो छ उयो सिलाम छोप, अनि अरू चाहिँ ब्याम्बो सुट, डल्ले पेस्ट, मेथी स्प्राउट्स, योहरू छ।
ओके, ल, यो चाहिँ हो खरसाङ गोर्खे हाटको लोकेसन। अनि यो कहाँ छ भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै खरसाङको टुरिस्ट लजदेखि माथिको यो जुन ठाउँ छ, यो ठाउँमा चाहिँ खरसाङ गोर्खे हाट लाग्दो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि मलाई चाहिँ गोर्खे हाटहरू आउँदा चाहिँ अलिक एक्स्ट्रा एक्स्ट्रा कुराहरूले चाहिँ अट्र्याक्ट गर्छ। अनि हाम्रो यहाँ दाजु चाहिँ मैले दार्जिलिङ गोर्खे हाटमा पनि देख्छु, उहाँको पनि एक्स्ट्रा छ है आइटमहरू चाहिँ। ल, उहाँले दुईवटा हाट भ्याउनुहुन्छ है, एउटा दार्जिलिङ गोर्खे हाट बिहिबार अनि एउटा खरसाङको भ्याउनु हुँदो रहेछ।
दुईवटा बिहिबार दार्जिलिङ गोर्खाहाट, आइतबार खरसाङ गोर्खाहाट। पहिला तिनवटा थियो हो, अब सिलगढीमा आइतबार पर्न हुनाले गर्दा सिलगढी चाहिँ भ्याइएन।
अब सिलगढी पनि लानुभयो।
लग्यो पहिला सुरु सुरुमा कि अहिले मान्छे नपाएर चाहिँ अहिले यता नै फोकस गर्दैछु म। सिलगढी अलिक स्थगित छ अहिले।
एकदम एकदम दामी दामी। हेलो, ल ससेजहरू पनि रहेछ। ल, गोर्खे समोसावाली दामी। हेलो हेलो, हजुर हजुर। हाई। ल, हाम्रो भाइहरू सिटोङबाट रहेछ। ल, गोर्खे हाटमा यस खास खास केटाहरूले चाहिँ हो चिकनको आइटम बेच्दो रहेछ, तपाईँहरू आएर ट्राई गर्न सक्नुहुन्छ है। ओके, ल, हाम्रो आसेङको स्टल पनि छ है।
यहाँ चाहिँ झोल मोमो, यहाँ चाहिँ झोल मोमो, यहाँ बहिनीको झोल मोमो।
ए हो, झोल मोमो लाफिङ।
हजुर हजुर हजुर, लाफिङ लाफिङ झोल मोमो।
ए ल, नाइस नाइस।
हजुर, बहिनीको चाहिँ लाफिङ।
हाम्रो आसेङहरूको चाहिँ यहाँ के के छ अरे आसेङ?
हाम्रो चाहिँ चिकन चिज मोमो, कोदोको मोमो, अन्त भेज मोमो र चिकन मोमो। चार चार आइटमको मोमो, चार आइटमको मोमो।
आमामा, चार चार भेराइटीको चिज।
हजुर, चार भेराइटी मोमो।
अनि यहाँ चाहिँ म्याजिक हुन्छ है, अब म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् न, दुई फन्के एउटै यता त चुँदैन रहेछ तपाईँको है, एकुरेट रहेछ टाइमिङ चाहिँ। आम्मा आम्मा आम्मा, हजुर, जलेबी जस्तो सेलरोटी पाउनुहुन्छ है तपाईँहरूले यहाँ। अनि यहाँ पनि छ आइटमहरू। सो यो पनि इन्ट्रेस्टिङ छ गोर्खे हाट खरसाङको, किनकि यो चाहिँ सस्टेनेबल प्रडक्ट हो अनि यो गोर्खे हाट बाहेक अन्य दिन पनि बेच्न सकिन्छ है। यो तपाईँले बनाउनु भएको होममेड है? ओके, तपाईँले अरू गोर्खे हाट बाहेक अरू दिन पनि बेच्नुहुन्छ होला नि त्यो चाहिँ? बजारमा जान्छ है, गोर्खे बजारमा। वाह, नाइस। ल, अनि यहाँ चाहिँ खरसाङ गोर्खे हाट आमा स्पेसल सेलरोटी, दोकानको नामै इन्ट्रेस्टिङ छ यहाँ चाहिँ फेरि। अनि यहाँको सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ म एउटा चिज देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हो सिस्नुको पाउडर पेस्ट बनाउनु भएको रहेछ, पाउडर। सो यो चाहिँ उहाँहरूले बेच्नु हुँदो रहेछ। यो एकदमै इन्ट्रेस्टिङ प्रडक्ट छ। तपाईँहरूले जङ्गलमा गएर सिस्नु खोजिरहने होइन, बजारको मान्छेलाई कहाँ थियो है। सो गोर्खे हाटमा आएर तपाईँहरूले यो पेस्ट किन्न सक्नुहुन्छ। अनि यो चाहिँ मोस्टली तलबाट आएको टुरिस्टहरूले बेसी लानुहुन्छ अरे है, बङ्गाली टुरिस्टहरूले है।
उहाँले चाहिँ हामी चिया खान्छौँ।
यसको चिया खाँदो रहेछ है। ल, सो तपाईँहरू आउन सक्नुहुन्छ। यो त उयो होइन, गुड मिठाई।
हजुर हजुर।
ए, यो उसको गुडकै हो,
एकदम गुडमा अदुवा हालेर।
अदुवा हालेर। ए, कसरी गोटा हो यो? यो म लानु पऱ्यो यो चाहिँ। ल, सेलरोटी यहाँ चाहिँ जुम भएको सेलरोटी ठुल्ठुलो, सबले हातले हाल्दो रहेछ त। हाम्रोतिर त पुरै बट्टाहरू खोजी खोजी हो गर्छ त।
हातले हाल्छ।
दामी। ल, सो यो गोर्खे हाटको मिठास भनेकै तपाईँहरूले हाम्रो खानेकुराहरू मजाले पाउनुहुन्छ है, हाम्रो मान्छेले पकाएको, हाम्रो मान्छेले व्यापार गरेको देख्नुहुन्छ। सो तपाईँहरू आउनु होला।
गोर्खे हाट खरसाङबाट हुनुहुन्छ, वरिपरिबाट हुनुहुन्छ भने खरसाङ गोर्खे हाट पनि एकपल्ट भिजिट गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु है त। सो म आज राम्रो भयो, दुईवटा इभेन्ट एकैचोटि म जान सक्छु अनि आएको बेलामा खरसाङ हाटलाई पनि कभर गर्न पाइयो। ल है, लाफिङ खाने अरे फेरि दिपेन दाले चाहिँ के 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 हाल्नुभयो यसमा?
हजुर पिरो। यसमा तपाईँको यो खोर्सानीको अचार छ, त्यहाँदेखि वाइवाई, त्यहाँदेखि यसकै यो हुन्छ नि मैदाबाट निक्लेको।
हजुर, ए ओके ओके,
पिरो खानुहुन्छ भने माथिबाट हाल्नु हुन्छ, हालिदिनु।
होइन होइन पर्दैन पर्दैन, त्यतिकै दिनु। दिपेन दाउ ट्राई गर्नु। लाफिङ खाएर लाफिङ गर्नु है तपाईँ चाहिँ, हाँस्नै। ए फेरि अझै उयो दिनु होला यस्तो के अरे दुईवटा काँटा, के भन्छ त्यसलाई, के भन्छ त?
ल म पिरो खान्छु नि त, म पिरो हाल्नु
ए ल खाइदिनु त। के हो के हो जसो हुन्छ हौ यो। अब कसो लाफिङ
पिरो हालिदिनु।
पिरो खान्छ अरे फेरि ब्रोले। आम्मामामा,
तातो भए त नि हुन्छ होला है।
हजुर, यो त फेरि चिसै हो नि त खाने।
अलिक तातो हुनुपर्छ होला है। हो र?
हजुर, एक दिन अगाडि बनाउनु पर्छ नि त यो।
होइन, फेरि स्टिम गरेर खाँदा हुन्छ नि।
एक एकवटा हजुर,
कम्प्लेन गर न सेफले।
तताएर फेरि भाइहरूलाई।
कर्ची मर्ची खाने अब हामी चाहिँ हाम्रो आसाङहरूमा यहाँ चाहिँ भैँसीको कर्ची मर्ची पनि पाउँछ अरे नि त आसाङहरूमा चाहिँ।
अनि अन्त चिउरा, हजुर, भैँसी कर्ची चिउरा हालेर दिन्छु ल। अन्त हजुर हजुर, एकदम कुरो चिउरा छ, चिउरा छ कि दामी।
चिउरा हालेर आसाङ दामी दामी। अनि हामी चाहिँ कोदोको मोमो ट्राई गर्ने।
कोदोको मोमो खाने।
कोदोको चाहिँ के चिकन आसाङ?
हजुर, चिकन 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 हालेको छ।
कोदोको मोमो चिकन हाल्छ कि भेज? ए हुन्छ। खम्ला त यो हे साह्रो पिरो थिएन त उयो त लाफिङ त।
ए
ल त
तातो तातो है।
तातो तातो तातो, इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ।
यो पनि हालिदिनु। ए होइन, यो चिउरा
सर बेसी होइन, अलिक कम्ती कम्ती हाल्दैन, कुन्छ पोखिन्छ होला।
होइन यति
घरिघरि हावा चल्दा कस्तो जाडो पनि हुँदो रहेछ यो ठाउँमा त। आमामामा।
चिसो
ए तपाईँ त मासु खाँदैन नि त?
भोलि खान्छ।
खान्छ नि लजाउँदै।
ए
त्यहाँ चिउरा र खसीको के अरे भैँसीको कर्ची मर्ची नयाँ डिस ट्राई गरौँ त।
ल चिउरा, हजुर हजुर, नयाँ
ल बढिया।
ए मामाको दोकानमा है।
नेवारी अरे।
हुन्छ
ल त ब्रो टेस्ट गर्नु त कस्तो रहेछ? स्वादिलो छ। कस्तो मनपर्छ मलाई यो फेरि।
हजुर,
कर्ची मर्ची चाहिँ मेरो फेभरेट हो नि, जे पनि।
चिउरा थाप्नु ल।
अब चाहिँ कोदोको मोमो। आम्माम,
रोटी
यो त उयो गर्नु सक्दैन रहेछ,
है।
कोदोको मोमो त बेसी खानु सक्दैन रहेछ है, ड्याममै भएको छ,
अब यसमा त पुरा आइरन हुन्छ त मान्छे, यसमा त
खतरा हुँदो रहेछ नि।
पुरा आइरन हुन्छ नि त। हड्डी पक्का गर्ने यही त हो त आइरन। पहिला पहिलाको मान्छेहरू किन हड्डी पक्का हुने? यही आइरन
यो खाना है।
नखाएर है।
कोदो चिकन खाएर, कोदोको ढेँडो, कोदोको रोटी हो।
यो चाहिँ चिज अरे, चिकन चिज मोमो।
चिज हजुर।
यहाँ आफै हुन्छ, भेराइटी पाउँदो रहेछ नि त। चिकन चिज मोमो, कोदोको मोमो, रोटी, सुक्खा रोटी हो, कर्ची मर्ची सब पाउँदो रहेछ। दामी। कम त खाइसकेन त। सेलरोटी अफर गर्नुभएको छ डबल फन के हाम्रो दिदीहरूले। दामी, टेस्ट पनि मिठो छ। यो रोटी पनि खास भन्दा मान्छेले अन्डर एस्टिमेट गर्छ, पर दामी कुरा हो। यसमा चामलको कुटेर हालेको हुन्छ। अनि अर्को कुरा चाहिँ निकै लामो समयको लागि राख्नुहुन्छ क्या यो सेलरोटी। त्यो हाम्रो हो नि, हाम्रो उपज होइन, गोर्खा उपज। बाई बाई सबैजना, thank you so much. हुन्छ आसेङ गएँ, thank you. हुन्छ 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 दा लागेँ। हुन्छ दा लागेँ, हुन्छ हुन्छ दिरेन दाजु हुन्छ। ओके, सो मैले यहाँ आरजे सागा फ्यामिली पनि भेटाएको छु। एनिवेज इन्ट्रेस्टिङ भयो जे भए पनि। हाटहरूको विशेषता चाहिँ मलाई के लाग्छ भन्दा यहाँ खानेकुरा चाहिँ मिठो पाउँछ क्या, अनि त्यो चाहिँ मजा आउँछ। ओके, सो अब चाहिँ म यहाँबाट एउटा इभेन्टमा जान्छु। त्यो चाहिँ भनेको छ इभान फाउन्डेसनको आज 5th anniversary छ। प्रशान्तले बोलाएको छ, अनि त्यहीँ जानुपर्छ। मैले यो इभेन्टलाई चाहिँ हुन्छ कति धेरै वर्षदेखि प्रशान्तलाई मैले टारिरहेको थिएँ, हुन चाहिँ भ्याएकै थिइनँ, त्यस्तै त्यो उनीहरूको प्रोग्रामै त्यस्तो सेड्युल भएको कारणले गर्दा चाहिँ, तर आज फाइनली चाहिँ मिलेको छ। खासमा म त्यही प्रोग्राममा आएको हो, अनि आएको बेलामा चाहिँ यसो के भन्छ नि त्यो पशुपतिको दर्शन सिद्राको पनि व्यापार भन्ने चाहिँ गोर्खे हाट पनि निक्लिरहेको छु भन्ने भएर चाहिँ गोर्खे हाटमा आएको है त। सो जे भए पनि रमाइलो नै हुन्छ, हाम्रो मान्छेहरूले व्यापार गरेको देख्दा खुसी लाग्छ है त। झन्डै कुखुरा लग्यो है, झन्डै कुखुरा लग्यो है गफ गरेको धुनमा।
हामीले जब इभान फाउन्डेसनको सुरुवात गऱ्यौँ है, हामीले एउटा सानो संस्था, म पनि ग्रेजुएट गर्दै थिएँ इभान फाउन्डेसन जब सुरु हुँदै थियो है, अनि मेरा विद्यार्थी, मेरा साथीहरू जतिजना पनि मेरो टिम मेम्बर्सहरू हुनुहुन्छ, क्लास 10 11हरू पढ्दै थियो। तर आज यी मेम्बरहरू आज है, आज 5 वर्षसम्म यी साना साना मेम्बरहरूले यसरी पुर्याउन सक्छ भन्ने कसैले पनि सोचेको थिएन। हामीलाई जब हामीले इभान फाउन्डेसन सुरु गऱ्यौँ त्यस समय त हामीलाई इभान फाउन्डेसन 6 महिनाभन्दा ज्यादा चल्दैन भन्ने व्यक्तित्वहरू पनि थिए। तर आज एउटा युवाहरूको संस्था 6 महिनाभन्दा ज्यादा चल्नु है, 6 वर्ष पुग्नु भनेको एउटा चमत्कारभन्दा कम होइन।